रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप क्रिकेट अन्तर्गत नेपाली राष्ट्रिय क्रिकेट टोलीले अहिले वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली टोली दुई खेलमा पराजित भइसकेपछि वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्दै गरेको अवस्था छ। नेपाली टोलीको विषयमा कुराकानी गर्नेछौँ आज हामी। नेपाली टोलीको अघिल्लो दुई खेलको विषयमा पनि कुराकानी गर्नेछौँ र नेपाली टोली अब नेपाली क्रिकेटमा कसरी विकास गर्न सकिन्छ, अझ घरेलु क्रिकेटलाई पनि कसरी जोड्न सकिन्छ नेपाली टोली सँगसँगै भन्ने विषयमा कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ सुदूरपश्चिम रोयल्सका CEO Prakash Khadka, जुन नेपाली फ्रेन्चाइजी टोली हो, लगातार दोस्रो सिजनसम्म फाइनलमा पुगेको टोली हो, एकदमै राम्रो टोली हो। उहाँसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते, Thank you.
नमस्ते नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु एकदम।
स्टेडियममै गएर खेल हेरेर आउनुभयो, कस्तो भयो अनुभव?
हजुर हजुर, दुईवटा म्याच हेऱ्यौँ। अब एउटा त हामीलाई जस्तै पक्कै पनि सबै नेपालीलाई जुन एउटा गर्वको क्षण थियो, इटाली के अरे हाम्रो इटाली त अब इङ्ल्यान्डसँगको म्याच चाहिँ त्यो चाहिँ अलिकति भनौँ न हाई इन्टेन्स म्याच थियो, हेर्दा पनि निकै नै रमाइलो लाग्यो। हजुर,
नेपाली टोलीको सम्भावना चाहिँ पहिलो खेलमा राम्रो देखिएको थियो।
पक्कै पनि पहिलो खेलमा सम्भावना राम्रै देखाएको थियो र हामी पनि इन्डियामा हुँदै गर्दा कतिपय क्रिकेटका स्टेक होल्डरसँग भेट्दा पनि सबैले तारिफ गरेर हामीहरूको नेपाली क्रिकेटलाई यतिको लेभलसम्म खेल्न सक्दो रहेछ, यो टप क्लाससम्म नेपाली क्रिकेट अब एसोसिएट र टेस्ट नेसनको बिचमा केही पनि त्यति धेरै फरक नहोला भन्ने उहाँहरूको पनि धारणा थियो र हामी पनि निकै नै खुसी थियौँ त्योबाट।
त्यो स्टेडियममै वाङखडेमै बसेर खेल हेरेर आइकोनिक स्टेडियम पनि रहेको थियो, हिस्ट्री बोकेको स्टेडियम, त्यहाँ गएर त्यो फुल हाउसमै भनौँ एक हिसाबले नेपाली समर्थकहरू त्यस्तो क्लोज खेल जाँदै गर्दाखेरि कस्तो as a fan, as a cricket stakeholder चाहिँ कस्तो लाग्दो रहेछ दाइ?
हजुर हो, अब ठुलो म्याच हो होइन। अब तपाईँको इङ्ल्यान्ड भनेर त अब वर्ल्डको टप क्लास टिम हो, टप क्लास बलरहरू हुन्छ। अब जुन जोफ्रालाई लोकेश बम जस्तोले एउटा प्लेयर भनौँ न भर्खरै उदाउँदै गरेको नेपाली प्लेयरले अब फेसै गर्न पनि सक्छै सक्दैन। मैले कतिपय अझ यहीँ पनि इन्टरभ्यू कता कता देखाएको थिएँ कि उसको बल खेल्दाखेरि मलाई अब मेरो लागि ड्रिम नै हो भन्ने जस्तो भएको थियो। तर एकदम अब ग्राउन्डमा उत्रिसकेपछि त त्यो अपोनेन्ट नै भयो नि त।
हो
सो त्यो खेल्दाखेरि आफैलाई नै कस्तो गुजबमा आउने कि तिनीहरूको त्यो हामीहरूको जुन केटाहरूको अब भुर्तेलको त्यो कभर ड्राइभहरूदेखि लिएर सबै कुरा निकै नै रमाइलो क्षण भयो हाम्रो लागि।
अब नेपालको एनपिएल हेरिसकेपछि लगत्तै गयो नेपाली टिम होइन, अनि हामी अब फ्रेन्चाइजी मोडललाई पनि जोडौँ न, दाइ आइसकेपछि अब फ्रेन्चाइजीलाई पनि जोड्नै पऱ्यो।
हजुर हजुर
लगातार दुई सिजन फाइनलमा प्रवेश गरेको, दुई दुई सिजन लकी हुनु भएन दाइ होइन, क्लोज क्लोज सबै गयो।
हजुर
नेपालको इङ्ल्यान्डसँगको गेम लास्ट लास्ट सबै अगाडि राम्रो भयो, लास्ट ओभरमा गइसकेपछि जित्न नसकेको, साउथ अफ्रिकासँग पनि जित्न नसकेको, केही प्रभाव त पर्ने रहेछ दाइ होइन एनपिएलले गर्दाखेरि।
हजुर हजुर
अब लोकेश बम जस्तो खेलाडीहरू एनपिएलमा एकदमै राम्रो खेलेको त्यहाँ गए, शेर मल्ल एनपिएलमा उदाए त्यहाँ गए खेले, प्रभाव चाहिँ पर्ने रहेछ।
हो, पक्कै पनि हेर्नुहोस्, यो सबै म्याच एक्सपोजर हो सबै कुरा होइन। त्यो एनपिएलमा जुन लेभलको विदेशी प्लेयर आउनुहुन्छ र उहाँसँग अब भर्खरै लोकेश बमको कुरा गर्नुभयो, उसले त लोकेश बमले मलाई लाग्छ वर्ल्डको टप टप एउटा टिमको होइन प्लेयरसँग ड्रेसिङ रुम जुन सेयर गर्ने माहौल उसलाई प्राप्त भयो, त्यहाँबाट उसको पक्कै पनि मोरल त निकै नै हाई भएको थियो पनि होला। त्यही कारणले गर्दा पनि अब त्यो प्लेयर र हामीहरू बिचमा पनि त्यति भिन्नता नहुँदो रहेछ। ब्याटिङ गर्दा नेट प्र्याक्टिस गर्दाखेरि पनि उनीहरूले खेल्न सक्ने बल हामीले पनि खेल्न सक्दो रहेछौँ, सर्टहरू हामीसँग रहेछ भन्ने त पक्कै उसले नेपाली प्लेयरलाई पक्कै पनि पर्छ नि त एनपिएलले गर्दा। र आगामी दिनमा पनि एनपिएलमा अब यदि इन्टरनेसनल क्रिकेटमा क्ल्यास नभएको कारण कुनै छ भने अब जस्तै योपालि डेट अनाउन्स मलाई लाग्छ केही चाँडै हुन्छ होला एनपिएलको। सो त्यो टाइममा लास्ट इयर जसरी अन्य लिगहरू जस्तै बिग ब्यास जस्तो ठुल्ठुलो लिगहरूसँग डेट क्ल्यास भएन भने हामीले अझै उहाँहरूभन्दा अझै अझै हायर लेभलको प्लेयरहरू सायद नेपालमा भित्राउने पनि छौँ होला, जसले गर्दा नेपाली क्रिकेटलाई निकै नै माथि पुगाउनेछ। आइपिएलले गर्दा नै अहिले इन्डियनको टिम हेर्नु छ भने 10-15 जना नै चेन्ज भयो भने केही पनि फरक पर्दैन। अहिले पनि तपाईँले देख्नुहुन्छ होइन, जस्तै अब ओपनर ब्याट्सम्यानहरू अहिले पनि इन्डियन टिमको रेस्टमै हुनुहुन्छ, त्यही पनि त्यो टिमलाई ब्यालेन्स नै छ, केही पनि फरक पर्दैन 4-5 जना तलमाथि हुँदा पनि।
हो।
नेपालको पनि भविष्य पक्कै पनि 4-5 वर्षमा त्यो देख्न पाइन्छ होला मलाई जहाँसम्म लाग्छ।
र विदेशी खेलाडीको कुरा गर्नु, टेस्ट प्लेइङ नेसनबाट जुन प्लेयरहरू हामी लिएर आउँछौँ होइन, ती प्लेयरहरू अलिक बेग्लै एक्सपिरियन्स पनि लिएर आउँछन् ती प्लेयरहरूले, र उनीहरूलाई एउटा फ्रेन्चाइजमा नेपाल जस्तो एसोसिएट टोलीमा आएर खेल्दै गर्दाखेरि उनीहरूले दिने सेयर गर्ने, ड्रेसिङ रुम सेयर गर्दाखेरि अथवा म्याचको बेलामा जब क्रन्च सिचुएसन आउँछ, प्रेसरको बेला उनीहरूले के के एडभाइसहरू दिन्छन्, त्यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ होइन।
हजुर
त्यो प्लेयर बनाउनको लागि एउटा राम्रो भूमिका खेल्छ। र त्यस्तो खालको कुराले चाहिँ जस्तो नेपाल भर्सेस इङ्ल्यान्डको खेलमा जब गाह्रो अवस्थामा पऱ्यो टिम, त्यति बेला चाहिँ कसरी रियाक्ट गर्ने, कसरी उयो गर्ने भन्ने कुरा चाहिँ त्यसरी फरक पर्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। लास्ट इयरको वर्ल्ड कप मलाई लाग्छ हाम्रो साउथ अफ्रिकासँग जुन म्याच थियो त्यो पनि एउटा एक्सपिरियन्सकै कमीले गर्दा हारियो र योपालि पनि जहाँसम्म केही न केही म्याच एक्सपिरियन्स र अब त्यसमाथि भनौँ न प्रेसर अब झेल्न सक्ने हामीमा क्यापेबिलिटी कति छ केटाहरूमा होइन।
एक्ज्याक्टली। हो हो, कति छ, हो
भर्खरै यङ टिम हो, सुरु सुरुमा अफगानिस्तान पनि यही लेभलमा थियो, बङ्गलादेशले एउटा इन्डियाको लागि म्याच जित्दाखेरि वर्ल्ड कपमा ऊ पनि यस्तै लेभलमा थियो, एउटा म्याच त जित्यो तर त्यसपछि कन्टिन्युटी 2 वर्ष 1 वर्षसम्म चाहिँ त्यति राम्रो खेलेन, बिस्तारै उसले ब्याकअप गरेको हो।
खेलेर
मलाई लाग्छ आशा छ अब यो लेभलको ट्यालेन्ट हामीले देखिसकेका छौँ। बडी ल्याङ्ग्वेजको कुरा गर्नुहुन्छ भने त इङ्ल्यान्डको त्यो दिन खराब थियो हामीभन्दा। जहाँसम्म मैले नजिकबाट हेर्दाखेरि एकदम सबै प्लेयर आत्तिरहेको थिएँ, किनभने त्यो एउटा इन्टेन्स लेभलमा गइसकेपछि म्याच सबैलाई डर लाग्दो रहेछ। जुन पछि इङ्ल्यान्डको धेरै प्लेयरले पनि अब क्याप्टनले भन्नुभयो सायद मलाई जहाँसम्म अहिलेसम्म सबैभन्दा बढी डर लागेको दिन हो त्यो, अब त्यो लेभलको छ।
डर लागेको थिएन भनेर।
र उनीहरूको बडी ल्याङ्ग्वेज चाहिँ नेपाली प्लेयरको त्यो दिन चाहिँ बडी ल्याङ्ग्वेज एकदमै उत्कृष्ट थियो, फिल्डिङ गर्दा होस् या सबै एउटा टिम युनिटी भएर खेलिरहेको थियो। र इङ्ल्यान्डको चाहिँ अलिकति सबैजना आत्तिएको हामी जुन फिल्डमा देख्न पाइरहेको थियौँ।
परिवर्तन चाहिँ के देख्नुभयो दाइ? तपाईँले 2024को वर्ल्ड कप पनि हेर्नुभयो होइन, त्यसपछि अहिले 2026को वर्ल्ड कपको दुईवटा गेम खेलिराख्दाखेरि नेपाली टिममा चाहिँ कस्तो किसिमको कस्तो खाले चेन्जेसहरू आयो होला?
चेन्जेस ब्याटिङको स्तरमा निकै नै राम्रो हुँदै गइरहेछ। अब सर्ट सिलेक्सनको कुराहरू गर्नुहुन्छ भने होइन, पुल सर्टहरू कस्तो राम्रो अहिले त्यो तुलनामा अहिले धेरै प्लेयरले राम्रो खेलिरहेछन्, ड्राइभहरू राम्रो भइरहेछ, क्वालिटी इम्प्रुभ हुँदै गइरहेछ। अब अलिकति पेस बलरमा चाहिँ हामी काहीँ न काहीँ चुकेको कि जस्तो लाग्छ। अब त्यसको लागि अस्ति केही विदेशी एनालिस्टहरूले पनि नेपालमा अलिकति पेस बलरको नै कमी छ, यसलाई कसरी हुनसक्छ, पेस बलरहरू ल्याउनु पऱ्यो अझै बढीभन्दा बढी भन्ने छ। र मलाई लाग्छ अब जस्तै योपालि हाम्रै टिममा भनौँ न सुदूरपश्चिम रोयल्समा हिक्मत जस्ता बलरहरू न्यू
हो, एक्ज्याक्टली, इम्प्रेसिभ
हिम्मत महरा
जुन अब एउटा वर्ल्ड लिगले एउटा ट्यालेन्ट हन्ट गरिरहेको छ पेस बलरको, त्यसले पनि निकै नै हेल्प गर्छ।
थियो
त्यस्ता बलरहरूलाई हामीले ग्रुम गऱ्यौँ भने आगामी दिनमा पक्कै पनि
145 प्लस थियो उसको
हजुर
होला सायद त्यही हाराहारीमा।
स्पिड चाहिँ त्यही हाराहारीमा थियो त्यो।
हजुर। र टी20मा पेस सँगसँगै भेरिएसन पनि त्यत्तिकै जरुरी हुन्छ। जुन अहिले नेपालको विकनेस भनेको तपाईँले पछिल्लो म्याचमा इङ्ल्यान्डको म्याचमा पनि हाम्रो डेथ ओभरमा बोलर जुन अब छैन नेपालमा भनौँ न, 2-3 वर्षदेखि हाम्रो स्ट्रगल भनेको डेथ ओभरमा हुने गरेको छ। मलाई लाग्छ त्यसमा चाहिँ वर्कआउट अलिकति हामी बढी गर्नुपर्ने छ आजको म्याचमा पनि इभन चाहिँ।
र अब तपाईँ त त्यो सिटमा बस्नुभएको छ जुन सिटमा अब पेसरको कुरा गर्नुपर्दा सुदूरपश्चिम रोयल्सले चाहिँ ट्यालेन्ट खोजेर लिएर आउनुपर्ने छैन, धेरै स्टोरीहरू बन्दैछन् एनपिएलबाट पनि।
हजुर
कस्तो खालको एउटा फ्रेन्चाइजले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ जस्तो लाग्छ दाइ एउटा प्लेयरको खोजमा कि?
हजुर। अब अहिले चाहिँ नेपालमा जति पनि हामी फ्रेन्चाइज छौँ 8वटा टिम डिफ्रेन्ट सिटीको छ सबैजना म्याक्सिमम् होइन। सो त्यसमा चाहिँ डोमेस्टिक लेभलमा एउटा ग्राउन्ड लेभलमा प्लेयरको चाहिँ सबैभन्दा बढी आफ्नो ठुलो ड्रिम भनेको एनपिएल खेल्ने भइसकेको जस्तो लाग्छ मलाई। एज अ नेसनल टिम पछि चाहिँ सबैले एनपिएल खेल्नु छ, सबैले मिहिनेत पनि गर्नु भएको छ।
एनपिएल खेल्नु
र त्यसैले गर्दा अब हामीले ट्यालेन्टहरू गर्छौँ, ट्यालेन्टहरूमा तपाईँको 200-300 जना पार्टिसिपेट नर्मल पनि सर्टलिस्टमा पर्नु भनेको ठुलो एउटा अमाउन्ट हो, जसमा थुप्रै प्यारेन्ट्सहरूले पनि ठुलो इन्भेस्टमेन्ट गरिरहनु भएको छ। र अबको दिनमा हरेक प्यारेन्ट्सहरूले विगतको 4-5 वर्ष जुन पहिलाको सिनेरियो थियो कि क्रिकेट भन्ने खेल भन्ने बित्तिकै त्यति सबैको प्यारेन्ट्सको सपोर्ट नहुने स्थिति थियो र अहिले चाहिँ यो वर्ल्ड कप एनपिएलले गर्दा हरेक प्यारेन्ट्सले आफ्नो बच्चा खेल्न चाहन्छ भने चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ।
त्यो ट्यालेन्ट हन्टको कुराहरू पनि छुट्टै छ, वर्ल्ड लिगले पनि फास्ट एन्ड स्पिड सायद त्यसको पनि उनीहरू खोज्ने तरिकाहरू पनि छुट्टै छ।
हो
तर सुदूरपश्चिम रोयल्स जस्तो फ्रेन्चाइजी लिगहरूले अहिलेदेखि नै आफ्नै तरिकाले खेलाडीहरू खोज्ने अथवा बिस्तारै एकाडेमीहरू बनाउने टाइपको प्लानहरू चाहिँ के कस्तो छ?
हजुर, अब फ्रेन्चाइजमा चाहिँ धेरै जस्तो विदेशमा सबैको आफ्नो पर्सनल एकाडेमी हुने गर्छ, जुन हामी पनि ट्राई नै गर्दैछौँ। सम्भवतः अब 1-2 वर्षमा सबैको आफ्नो एकाडेमी हुन्छ पनि होला। काठमाडौँमा पनि हामी ट्राई गर्छौँ, सायद सुदूरपश्चिममा पनि हामीहरूको कसै अब सँग कोल्याब गरेर भए पनि हामी ट्यालेन्टहरूलाई चाहिँ हन्ट गर्ने रेगुलर वर्षभरि। अब हामीहरूको चाहिँ यो एनपिएल इभेन्टमा मात्र नभएर अलिकति टाइमिङ मिल्यो भने आफ्नै पनि इभेन्ट गर्ने प्लान छ।
अह त्यो भयो भने कस्तो हुन्छ भने ट्यालेन्टहरू त बिस्तारै खोज्न मिल्यो। अब सुदूरपश्चिमले सुदूरपश्चिममा खोज्ने, लुम्बिनीले लुम्बिनीमा खोज्ने, सबै फरक ठाउँमा कर्णालीले कर्णालीबाट खोज्ने, त्यहीबाट गरेर कम्तीमा 15 जनाको मात्रै एउटा टिम तयार पारेर त्यसलाई ग्रुम गर्दै लग्यो भने त 1-2 वर्षमा नेसनल टिमको लागि ढोका ढकढक हुने कुराहरू भइहाल्छ।
हजुर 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 पक्कै पनि।
Extreme Energy Drink.
अब आजको खेलको कुराकानी गरौँ।
हजुर,
खेल त दाइ चलिन्छ, टस भइसक्यो होला, के छ अपडेट चाहिँ चेक गरेर
टस हुन बाँकी छ, हामी यो कुराकानी गरिरहेका छौँ, यो रेकर्डेड छ, एकछिन पछि जान्छ यो प्रोग्राम। हामी टस नहुँदै कुराकानी गरिरहेका छौँ, टस केही क्षणमा हुँदैछ।
फनतिरै लिएर जाउँदा दाइ तपाईँ 2014, 2024, 2026मा आउँदै गर्दा तपाईँका लागि अलिकति तपाईँ यो वर्ल्ड कप मुमेन्ट्सहरू नेपालले क्रिएट गरे मध्ये तपाईँको लागि बेस्ट चाहिँ मुमेन्ट कुन हो वर्ल्ड कप मुमेन्ट नेपालको?
मेरो लागि अहिलेसम्मको बेस्ट चाहिँ साउथ अफ्रिकासँगको म्याच थियो, जुन नेपालको, जुन मैले नेपालमै बसेर टिभीमा हेर्दै थिएँ। त्यो सायद हामीले जितेको भए थियो मलाई अझ पर्सनल भनौँ या हामी एनपिएलको सबै टिमलाई नेपाली क्रिकेटलाई ब्रान्डिङ गर्न एक लेभलमा वर्ल्ड क्लासको उसमा सिनारीमा अझै राम्रो हुने थियो। जुन चुक्यौँ, अब भर्खरै इङ्ल्यान्डसँग चुक्यो भने त्यही पनि नेपाली क्रिकेटको यो इङ्ल्यान्डसँगको म्याचले गर्दा ब्रान्डिङ धेरै माथि पुगिसकेको छ।
त्यो धेरै लामो समय टिक्न पनि सकेन। त्यहाँ हामीले सेलिब्रेसन गर्दै गर्दै त्यो अपसेट आयो कि सेलिब्रेसन गर्दै थियौँ हामी।
हजुर, आजको म्याच पनि निकै नै त्यति नै सबैले वेट एन्ड वाच गरिरहेछन् कि नेपालले इङ्ल्यान्डसँग राम्रो खेल्न सक्छ भने अब कुनै दिन म्याच हो इटलीसँग हाम्रो ल ठिकै छ, ब्याड डे हुनसक्छ, तर आजको म्याचमा हामीले जित्यौँ अथवा क्लोजली गयौँ भने पनि अझै राम्रो इम्प्याक्ट पर्न सक्छ कि टेस्ट नेसन र।
ब्याड डे हुनसक्छ र हामी त्यसैको लागि पनि चिनिन्छौँ दाइ, त्यो फाइट ब्याक गर्नका लागि चिनिन्छौँ।
हजुर हजुर हजुर
र त्यो आज फाइट ब्याक आयो भने चाहिँ अनि नेपाल ल है अझै पनि केही बिग्रेको छैन भन्ने कुरा चाहिँ हुन्छ।
हजुर हजुर
यसो म्यानेजमेन्टको पाटोहरू हेर्दाखेरि होइन, अब तपाईँले टिमहरू तयार गर्नुहुन्छ, त्यो अनुहारहरू पनि यत्तिकै देखिन्छ, हामीले अक्सनहरूमा देख्छौँ कि त्यो टिमहरूको त्यो एग्रेसन, प्लेयरहरूलाई कसरी कुन प्लेयरहरूलाई ल्याउँदा ठिक होला भन्ने त दाइहरूको चाहिँ लक्की टिम छ कि एकदमै लक्की, सबै आफूले चाहेको जति नै सबै आइरहेको छ होइन।
हजुर हजुर हजुर
यो नतिजा अन्तिम समयमा आइरहेको छैन।
तर चाहेको जस्तो नतिजा चाहिँ आइरहेको छैन।
हजुर।
यो वर्ल्ड कपमा चाहिँ सुदूरपश्चिमलाई प्रभाव पारेको सुदूरपश्चिमको बाहेकको खेलाडी चाहिँ को हो दाइ?
सुदूरपश्चिमलाई अब
यसलाई चाहिँ यो खेलाडी चाहिँ हाम्रो टिममा ल्याउँदा चाहिँ केही बेस्ट होला भन्ने टाइपको।
शेर मल्ल अफकोर्स आज अब शेर मल्ल आज खेल्न पायो भने चाहिँ शेर मल्ल चाहिँ वान अफ the भनौँ न एउटा सरप्राइज हुनसक्छ वेस्ट इन्डिजको लागि। तर क्यारम बल उसको जुन हतियार छ त्यसले चाहिँ निकै मलाई लाग्छ फरक पार्न सक्छ। अब मुम्बईको अलिकति पिचमा बाउन्स बढी छ, जुन एनपिएलको पिचमा हामीहरूको बल अलिकति लोवर साइडमा बस्थ्यो भने त्यहाँको अलिकति अस्तिको त्यो जुन क्यारम बल इङ्ल्यान्डसँग म्याचमा उसले ट्राई गरिरहेको थियो, त्यो बाउन्सको कारणले नै अलिकति भनौँ न स्ट्राइक उसले राम्ररी उसले हिटिङ गर्न पायो।
उनीहरूसँग
लेन्थमा राखेर क्यारम बल गऱ्यो भने चाहिँ शेर मल्ल आजको दिनमा पनि आज वेस्ट इन्डिजसँग म्याचमा स्पेसली राम्रो गर्न सक्ला।
र अलि बेसी लेफ्ट ह्यान्डरहरू पनि छन् वेस्ट इन्डिजमा, त्यसकारण अलि बेसी इफेक्टिभ हुन्छन् शेर मल्ल।
हजुर, लेफ्ट ह्यान्डर पनि छन् र वेस्ट इन्डिजको पनि स्पिन अट्याकमा त लाग्छ अर्थोडक्स दुईवटा जुन अहिले एकदमै राम्रो खेलिरहेको छन् र नेपाली ब्याट्सम्यानहरू अगेन्स्ट अब लेफ्ट आर्मको अगेन्स्ट अलिकति स्ट्रगल नै गर्छन्।
हो,
आजको म्याचमा अलिकति त्यो चाहिँ टफ हुनसक्छ हामीलाई।
बिहानको खेल चाहिँ त्यसले गर्दा पनि के फरक पार्छ होला? नेपालले दुइटै खेलेको खेल दिउँसो अनि राति छ,
दिउँसो खेलेको छ अनि साँझ साँझको कन्डिसनमा खेलेको छ, 11:15को स्टार्ट हुँदै गर्दाखेरि केही न केही फरक त पार्छ त्यसले।
हजुर
त्यसले फरक पार्छ। हामी आशा गरौँ हाम्रो पक्षमा नतिजा आओस् होइन। केही छिनमा टस हुँदैछ, त्यसको पनि कुराकानी गर्नेछौँ हामी एकैछिनमा, त्यो कुराकानी गर्नेछौँ। अब सुदूरपश्चिम रोयल्सको योजनाहरूको विषयमा पनि कुराकानी गरौँ। अब लगातार दुईवटा सिजनको त्यो अपसेट होइन, तेस्रो सिजन आउँदैछ, तयारी हुँदैछ होइन।
हजुर
अब विदेशी खेलाडीहरूको अनुबन्धको कुरा पनि होला, वाच पनि गरिराख्नु भएको छ होला तपाईँहरूले। फेरि फ्रेन्चाइजी नेपालमा एनपिएलको फ्रेन्चाइजीको कस्तो छ भने एनपिएल सक्यो भोलिपल्टदेखि दाइले एकचोटि मैले फोन गरेको थिएँ, एनपिएल सकेको भोलिपल्ट फोन गरेको थिएँ, कहाँ हुनुहुन्छ भनेर फोन गरेर दाइले म अफिसमा छु भन्नुहुन्थ्यो कि किन भनेर सोद्धाखेरि अर्को सिजनको तयारी सुरु भइसक्यो भन्नुभएको थियो।
हजुर हजुर पक्कै पनि। हजुर,
के छ दाइ तयारी?
यो अब यस्तो छ, म्याच ठुलो लेभलमा फ्रेन्चाइज लिग हो, त्यही भएर वर्षभरि तयारी त गर्नै पर्छ। हामीले अब प्लेयरसँग, विदेशी प्लेयरसँग अहिलेदेखि नै टचमा बसेर कुराहरू गरिरहेको छौँ। अब एउटा स्यामसङ जुन आइसिसीको छ रेगुलेसन, जुन लास्ट टाइमको हामीलाई 4जना प्लेयर मात्रै टेस्ट नेसनको जुन खेलाउन दिने एउटा नियम थियो, त्यो अब योपालि पक्कै पनि मलाई लाग्छ अब फ्री नै छोडिदिन्छ होला।
हजुर
त्यो भयो भने हामीले नेपालमा अब ठुल्ठुलो प्लेयर जस्तै लास्ट टाइम फाप आउनुभयो होइन, हाम्रो क्रिस लिन आउनुभयो, त्यस्तै 20-25 जना त्यो लेभलको प्लेयर चाहिँ देख्न पाउनेछौँ।
हजुर,
तयारी चाहिँ हुँदैछ पक्कै पनि।
त्यो लेभलको प्लेयरहरू ल्याउँदाखेरि अघिल्लो सिजनभन्दा केही सहज पनि होला, किनभने
अघिल्लो सिजन चाहिँ हामीलाई केही नियमको कारणले बाँधिएको थियौँ, जुन कारणले प्लेयर चाहिँ ठुलो प्लेयर ल्याउनु अलिकति अप्ठ्यारो थियो। अब जहाँसम्म लाग्छ योपालि राम्रै हुन्छ।
एक्सपेक्टेसन चाहिँ के छ योपालि चाहिँ? अब
एक्सपेक्टेसन त जित्ने नै हो, अब त्यही छ। स्याडली दुईवटा फाइनलसम्म पुग्यो, तर अब कन्डिसनको पनि त्यसमा हुन्छ। अब मलाई लाग्छ नेपाली क्रिकेटमा क्यानले योपालिको एनपिएलमा टर्फमा पिचमा अलिक बढी इन्भेस्ट अझै होस् र राम्रो टर्फ बनोस्, जुनले अब तपाईँको विदेशी प्लेयरलाई पनि त्यहाँ आइसकेपछि एटलिस्ट नेपालमा रन स्कोर बन्यो भने उनीहरूलाई पनि खुसी लाग्छ। टर्निङ विकेट र लो स्कोरिङ म्याच भइदियो भने कसैलाई पनि फाइदा हुँदैन, त्यसले फ्रेन्चाइजले पनि घाटा गर्छ, ब्रोडकास्टरलाई पनि र प्लेयरलाई पर्सनली पनि घाटा गर्छ। जुन अब योपालि तपाईँको टर्निङ विकेट यति खतरनाक टर्निङ विकेट थियो कि होइन, ट्युमा सबै विदेशी प्लेयरहरू डराइरहेको थियो खेल्नलाई। सो त्यो सिचुएसन थियो। नेक्स्ट टाइम चाहिँ जस्तै अहिले ब्याटिङ विकेट बनाएको छ वर्ल्ड कपले, त्यस्तै बनाओस्।
तपाईँले चाहिँ यो तपाईँको सुदूरपश्चिम टिम, अरू टिमको कुरा नगरौँ, सुदूरपश्चिम टिमको एनपिएलमा त्यो पर्फर्मेन्सले गर्दाखेरि सुदूरपश्चिम क्रिकेटमा विशेष गरेर सुदूरपश्चिममा के कतिको प्रभाव पारेको जस्तो लाग्छ?
हजुर हजुर
तपाईँ पनि जानुभएको छ होला धेरैचोटि, एनपिएल पछि पनि जानुभएको छ होला, एनपिएलको समय पनि हुँदै गर्दा जानुभएको थियो, कतिको प्रभाव देख्नुभयो?
हजुर हजुर, पक्कै पनि यो त अब क्रिकेटले सुदूरपश्चिमले मात्र प्रभाव नपारेर समग्र देशलाई नै प्रभाव पारेको छ, समग्र देशको इकोनोमीलाई नै प्रभाव पर्छ एनपिएल जस्तो ठुलो इभेन्टले गर्दा। अहिले तपाईँले हामीले मुम्बईमा हेर्दै गर्दाखेरि जाँदै गर्दाखेरि त्यहाँ पक्कै पनि सुदूरपश्चिमको फ्यान धेरै हुनुहुन्थ्यो। एनपिएलकै हामीहरूको कतिपय ठाउँमा हामीहरूकै फ्लेक्स लिएर सुदूरपश्चिम रोयल्सको पनि फ्यानहरू देखिनु भयो, हामीलाई स्ट्रिटमा हिँड्दाखेरि भेटियो। त्यो अमेजिङ एउटा मोमेन्ट थियो हाम्रो लागि होइन, सोध्दै नसोचेको सरप्राइज थियो कि त्यहाँसम्म पनि सुदूरपश्चिम रोयल्सको फ्यानहरू पुग्नु भएको थियो। र अब आइसिसी लगायत बिसिसिआई लगायत सबैजना दङ्ग छन्, जुन फ्यान फलोइङ, जुन टिकेटिङ त्यहाँ सोल्ड भएको छ कि नेपालले पनि वर्ल्ड क्लास क्रिकेटमा कन्ट्रिब्युसन गर्न सक्छ एज अ इकोनोमिक, त्यो देशलाई चाहिँ अब यस्तो कन्ट्रीलाई अगाडि बढाउँदाखेरि वर्ल्ड क्रिकेट चाहिँ ग्रोथ हुन्छ भन्ने अब चाहिँ मलाई लाग्छ सिरियस रूपमा हेर्नुहुन्छ होला उहाँले पनि।
र फेस्टिभल अफ हिमालय त्यत्तिकै भनिएको होइन, सबैतिर त्यो माहौल छ।
हजुर
र अस्ति चेपकमा हामीले खेल्दै गर्दा पनि, प्र्याक्टिस म्याच खेल्दै गर्दा दिपी र आरिफले खेल जिताउँदै गर्दा पनि टु येल्लो येल्लो डेनमा होइन, त्यो खालको पोस्टहरू पनि हामीले देखिरहेका थियौँ।
हजुर हजुर हजुर
र फ्रेन्चाइज मोडलले एउटा क्रिकेटको कल्चरमा पनि राम्रो तरिकाले धक्का दिन्छ, किनकि मान्छे स्टेडियममा गएर हेर्ने, अब हामी मल्टिपल भेन्यूमा जाने खालको कुरा पनि गर्दैछौँ होइन, नियर फ्युचर।
हजुर हजुर
क्रिकेटिङ कल्चर चाहिँ कस्तो खालको कल्चर हामी इस्टाब्लिस गर्दैछौँ, जस्तो खेल जित्दै गर्दा अथवा खेल हार्दै गर्दा फ्यानहरूले कस्तो रियाक्ट गर्ने, एज अ तपाईँले फ्यान्सहरूसँग पनि एज अ तपाईँको टिमले पनि नजिकबाट काम गर्नुपर्ने हुन्छ नि, एउटा फ्यान क्लब जस्तो कुराहरू हुन्छ, कसरी चाहिँ हामी त्यसमा कल्चर चाहिँ कसरी बसाउन सक्छौँ जस्तो?
हजुर हजुर पक्कै पनि च्यालेन्जिङ त छ हेर्नुहोस् होइन, त्यो किन भन्दा फ्यानहरूको आफ्नो एउटा इमोसन हुन्छ टिमसँग जोडिएको, जुन सुदूरपश्चिम रोयल्समा त अझ पक्कै पनि अरूभन्दा बढी नै छ, तपाईँले पनि देख्नुभएको कुरा हो। र हामीहरूको फ्यानलाई हामीले कसरी क्याच गर्न सक्छौँ भन्ने कुराहरू हो यो। हामीहरूले अझ एउटा फ्रेन्चाइज लिगले कहिले पनि तपाईँको त्यहाँको लोकल भनौँ न भाषा होइन, खानादेखि लिएर कल्चर नै प्रमोट गर्ने हो। हामी सुदूरपश्चिम रोयल्सले हाम्रो सुदूरपश्चिमको भाषा नै बढी प्रमोट गर्छौँ, खाना पनि प्रमोट गर्छौँ लगायत। अब तपाईँको त्यसले गर्दा तपाईँको एउटा पश्चिमकै सुदूरपश्चिमकै एउटा टुरिज्म सेक्टरमा भोलि ठुलो इम्प्याक्ट पार्न सक्छ। आइपिएलमा हेरौँ राजस्थान रोयल्सले कति राम्रो त्यो एउटा
पिङ्क जर्सी सबै कुरा राजस्थान।
पधारो मारो देश एउटा स्लोगन हेर्नुहोस् होइन, त्यो लेभलको त्यो फ्रेन्चाइजले समग्र आफ्नो स्टेटको भनौँ एउटा लोकल सिटीको चाहिँ इकोनोमीमा ग्रोथमा ठुलो हेल्प गर्न सक्छ। जुन टुरिज्म जुन विदेशी प्लेयर हामी भित्राउँछौँ उहाँहरूको माध्यमबाट अब चाहिँ यो वर्ष चाहिँ सबै स्टेट लेभलको गभर्मेन्टले यसमा इन्डोर्स गरोस् प्लेयरलाई।
हो, एक्ज्याक्टली मेन पोइन्ट
उनीहरूले अब हामीले त विदेशी प्लेयर यहाँसम्म ल्याइदिने हो, अब नेपाल एनपिएल खेल्दा आउँदा उनीहरू सानो पैसामा आए पनि उनीहरूको इम्प्याक्ट ठुलो छ, जुनलाई गभर्मेन्टले चाहिँ युज गरोस् राम्रो तरिकाले गऱ्यो भने चाहिँ नेपाली क्रिकेटलाई हामीले विश्वमा राम्रो तरिकाले लान सक्छौँ।
एक्ज्याक्टली राइटली सेड।
अब टस भइसकेको छ। हामी यहाँ कुरा गर्दै गर्दाखेरि हामीले जे चाहेका थिएनौँ, हामीले नेपालले टस जितोस् फिल्ड रोजोस् भन्ने चाहिरहेका थियौँ आजको
के भइरह्यो भने त
ब्याटिङ भयो।
खेलमा। आज ब्याटिङ गर्ने भयो वेस्ट इन्डिजसँग, वेस्ट इन्डिजले टस जितेर फिल्ड रोजेको छ।
हजुर
जे नेपालले चाहिरहेको थियो त्यही वेस्ट इन्डिजले गरेको छ। अघि पनि हामीले म र सुमित बसेर एउटा प्रिमियर समाप्त गइसक्यो, त्यसमा पनि कुराकानी गरेको थियौँ।
हजुर
आज नेपालले टस जितेर फिल्डिङ रोजेको भए केही बिहानको कन्डिसनमा केही आनन्द हुन्थ्यो, सहज हुन्थ्यो भन्ने।
सहज हुन्थ्यो भनेर। ठिक छ, अब जे आयो त्यसमा स्वीकार्नुपर्छ होइन।
हजुर हजुर हजुर।
आजको गेममा अब के अपेक्षा छ? सुरुवातमा ब्याटिङ गर्दैछ नेपालले।
अब सुरुवातमा ब्याटिङ गर्दैछ, मलाई लाग्छ वानखेडेको स्टेडियममा चाहिँ अहिले ब्याटिङ विकेट फ्रेन्डली विकेट छ, जुन अलिकति बाउन्स र ब्याटमा राम्रोसँग बल आउने गर्छ। हामीले 180सम्मको 70-80को स्कोर गऱ्यो भने चाहिँ वेस्ट इन्डिजलाई डिफेन्ड गर्न सजिलो हुन्छ। अब रदरफोर्डहरूदेखि लिएर पावेलदेखि सबै प्लेयरहरू अहिले जहाँसम्म मलाई लाग्छ फर्ममै छन् उनीहरू पनि, तर सबैको विकनेस पोइन्ट छ होइन।
फर्ममै छ टसमै छ।
स्पिनको अट्याक त्यति राम्रो खेल्न सक्दैन, जुन हाम्रो आजको स्पिन अट्याक चाहिँ हाबी हुनसक्छ। अलिकति प्रेसरमा राख्यौँ र पहिलो 5-6 ओभरमा उनीहरूलाई स्पिन अट्याकद्वारा अलिकति रन कन्ट्रोल गर्न सक्यौँ भने, विकेट निकाल्न सक्यौँ भने पक्कै पनि वेस्ट इन्डिज यस्तो टिम हो, कुनै दिन 200 पनि हान्न सक्छ, कुनै दिन 100 पनि आउट हुन सक्छ।
के छ सुमितको अपेक्षा?
म चाहिँ प्लेइङ हेर्नलाई यहाँ यसो हेर्दैछु कि हजुर के छ।
प्लेइङमा आज म सुमितलाई भनिदिन्छु, कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंगारी, आरिफ शेख, लोकेश बम, गुलसन झा, सोमपाल कामी, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने।
जोरा
जोरालाई अपेक्षा गरेको थियो, अघि सुमितले कुरा गरेको थियो, जोरालाई चाहिँ आज इन गर्नुपर्छ अनि सोमपाललाई पनि इन गर्नु।
पक्कै पनि जोराले अस्ति भर्खरै सार्जामा सायद म्याचमा वेस्ट इन्डिज विरुद्ध मलाई 50 पनि अगेन्स्ट हाने पनि थियो र डिजर्भ पनि गर्थ्यो।
म त्यही कुरा गरिरहेको थिएँ। उसले 25-26को एभरेजले रन बनाएको थियो क्या त्यो सिरिजमा।
हो, सो रोहितको अल्टरनेटिभ नम्बर 3मा चाहिँ जोरा बेस्ट हुन सक्थ्यो।
हामीले पाएनौँ। अब म सोमपाल कामीको कुरा गरिरहेको थियो सुमितले अघि, सोमपाल कामी चाहिँ इन भएछन् आज खेलमा होइन।
हजुर हजुर
अनि त्यो नयाँ बलमा सोमपाल कामीले जसरी आफूले खेल्छन् र त्यो विकेट झार्न सक्छन्, त्यसको लागि पनि पर्फेक्ट हुनसक्छ आजको खेलमा होइन।
हजुर हजुर।
अब अपेक्षा चाहिँ के छ सुमित? त
सोमपाल कामीले अब हेटमायरलाई चाहिँ अलिकति, हेटमायर चाहिँ मलाई लाग्छ सर्ट बलमा अलिकति स्ट्रगल गर्नुहुन्छ उहाँले चाहिँ।
एक्ज्याक्टली, हो।
सो सोमपालले चाहिँ अलिकति क्विक बल फाल्दा अलिकति गर्यो भने चाहिँ मलाई लाग्छ नेपालको लागि राम्रो हुन सक्ला।
त्यो एक्स्ट्रा बाउन्स पनि छ, बाउन्सी विकेट पनि छ वाङखडेको होइन, त्यसलाई पनि क्यापिटलाइज गर्नुपर्छ।
एक्स्ट्रा बाउन्स पनि छ र हो
आरिफलाई पुनः स्थान दिएको छ आज खेलमा होइन। आरिफलाई इटालीसँगको खेलमा स्थान दिएको थिएन, दिएको
थियो आरिफ कन्टिन्यू
थियो
थियो त्यो कन्टिन्यू
खेलिरहेको छ।
आरिफ थियो।
एउटा मात्रै चेन्ज हो सायद आज।
आरिफले पक्कै पनि नेपालको मिडल अर्डर निकै नै ब्यालेन्स गर्न सक्नुहुन्छ र
आइसम्यान भनेरै चिनिन्छन् उनी, तर टी20मा पनि आफ्नो छाप जुन स्ट्राइक रेटमा प्रहार गर्छन् त्यसमा दमखम देखाइरहेका छन् आरिफले।
गुलसन झाको कुराकानी गरिरहेको थियौँ हामीले, गुलसन झाको रोल चाहिँ पर्फेक्ट भएन भन्ने कुराकानी गरिरहेको थियौँ हामीले।
अलि क्लियर गर्नुपर्छ जस्तो लाग्छ मलाई गुलसनको रोल चाहिँ।
हजुर गुलसन अब निकै नै क्वालिटी प्लेयर लाग्छ मलाई चाहिँ नेपाली क्रिकेटमा होइन। जुन अनुसारको उहाँको इनसाइड आउट कस्तो स्विट, अब त्यो युवराज सिंहकै मलाई झल्को लाग्छ, इनसाइड आउट खेल्ने स्लग स्विटहरू त धेरै राम्रो हान्नुहुन्छ, स्लग सर्टहरू। अब दिन हो आज पक्कै पनि गुलसनले चल्यो भने पक्कै पनि जिताउने छन् नै। अस्तिको पनि अब त्यो फर्स्ट म्याचमा गुलसनले अलिकति कस्तो ब्याड लक भन्दाखेरि साउथ अफ्रिकासँग हार्दा पनि गुलसन नै हुनुहुन्थ्यो, इङ्ल्यान्डसँग हार्दा पनि त्यो भयो अलिकति।
ओहो,
हजुर
त्यो गुलसनकै
उनले चाहिँ म चाहिँ के सोचिरहेको थिएँ त्यो खेल हेर्दै गर्दाखेरि, अब ठ्याक्कै गुलसन वाक इन गर्ने बित्तिकै नेपाल भर्सेस साउथ अफ्रिका दिमागमा आइहाल्यो क्या, किनकि यो मौका रिडेम्सन गर्ने, आफूलाई फर्काएर लिएर आउने चाहिँ यही हो बाबु, यति गर भने।
हो, मैले चाहिँ त्यहाँ हजुर बस्दै गर्दाखेरि गुलसनले एटलिस्ट त्यो एक बल चाहिँ आउट चाहिँ भयो भने नेपाल अब त्यसपछि अब गाह्रो छ, सिङ्गलै लियो भने जित्छ भन्ने लागिरहेको थियो, ठ्याक्कै त्यो लास्ट बलमा बोल्ड हुनुभयो।
मलाई
ठिक छ, अपेक्षा गरौँ हामी गेमतिर नै लागौँ, गेम हेर्नतिर नै लागौँ, नेपालको गेम भइरहेको छ भन्ने होइन। अब आजको गेममा त अब नेपालको गेममा त गर्नु परेन होइन, नेपालको गेममा के प्रेडिक्ट गर्नुपर्ने छ सुमित?
छैन, नेपाल विनै हो, नेपाल जित्नै पर्छ।
जित्नै पर्छ नेपाल।
त्यसबाहेकको गेममा प्रेडिक्ट गरौँ न त।
हुन्छ।
नामिबियाले खेल्दैछ युएसएसँग, के हुन्छ त्यसको रिजल्ट?
अब यी दुवै टोलीका लागि त्यति राम्रो विश्वकप गइरहेको छैन। म नामिबियन साइडतिरै जान चाहन्छु, अलिकति थोरै क्लच नामिबियालाई नै दिन चाहन्छु म।
त्यसपछिको आजको मस्ट वाच, सबैले पर्खिरहेको गेम, इन्डिया भर्सेस पाकिस्तान।
अब इन्डिया पाकिस्तान धेरै छलफल, धेरै उस्मान तारिक, के के अभिषेक शर्मा, सूर्यकुमार यादव भन्दा भन्दै योचोटि चाहिँ अलिकति स्लाइटली एज म पाकिस्तानलाई दिन चाहन्छु, किनकि पाकिस्तान श्रीलङ्कामा छ, दुईवटा म्याच श्रीलङ्कामा खेलिसकेको छ, त्यो कन्डिसन बुझेको छ कोलम्बोको, र इन्डियाले ट्राभल गरेर जानुपर्ने छ। त्यो एउटा ट्राभलिङ हेक्टिक, अर्को कुरा कन्डिसनमा एडप्ट हुन अलिकति समय लाग्छ, त्यही भएर पाकिस्तान।
ओके, ठिक छ। अब नेपालको त गर्नु परेन, नेपालको बाहेकको गेमको मात्रै दाइबाट प्रेडिक्ट चाहन्छु म। USA versus Namibia.
म चाहिँ युएसएको फेभरमा जान्छु, किन भन्दाखेरि अब मेरो टिमको प्लेयर पनि युएसमै खेल्नुहुन्छ। अदमितले पक्कै पनि हिजोको म्याचमा पनि
हो,
राम्रो राम्रो।
अदमित सिंह त सुपरस्टार होइन, one of the, so USA maybe.
magical left arm स्पिनमा त
Pakistan India.
सफ्ट कर्नर चाहिँ पाकिस्तानपट्टि पहिलेदेखि मेरो अलिकति भयो पनि, तर इन्डिया नै स्ट्रङ होला जस्तो लाग्छ। किन भन्दाखेरि अब इन्डियाले जुन म्याचहरू कन्टिन्यू खेलिरहेछ, जुन एक्सपोजर पाइरहेछ, जुन उसको अब एउटा लगानी छ भनौँ न क्रिकेटमा, 101 प्लेयर उत्पादन गरिरहेछ र इन्डिया आजको अब पाकिस्तान फेरि कतिपय अब एक वर्ष दुई वर्षदेखि स्ट्रगल गरिरहेछ इन्टरनेसनल क्रिकेटमा। अब आज सायद अब त्यही वर्ल्ड कप भनौँ न इकोनोमी नै इम्प्याक्ट पर्ने हो। अस्तिसम्म एउटा राजनीतिक भनौँ न कारण एउटा थियो भने त्यसपछि श्रीलङ्काले केही अब उहाँहरूलाई रिक्वेस्ट गरिसकेपछि यो ऐतिहासिक म्याच हुन गइरहेछ र आजको म्याचको पाकिस्तान भर्सेस इन्डिया, म चाहिँ इन्डिया जित्छ होला भन्ने प्रिडिक्ट गर्न चाहन्छु।
दाइ, बेस्ट विसेस टिमलाई, ब्याटिङ गर्दैछ, Best wishes दिन सक्नुहुन्छ तपाईँ टिमलाई, नेपाली टिमलाई?
Thank you, thank you. हजुर, अब नेपाल टिम लगायत सम्पूर्ण फ्यानहरूलाई बेस्ट विसेस आजको लागि अलमोस्ट अलरेडी म भन्न चाहन्छु। आजको म्याच हामीले जित्यौँ भने चाहिँ वर्ल्डमा फेरि एउटा नयाँ इतिहास बन्नेछ, जित्नै पर्नेछ।
धेरै धेरै धन्यवाद दाइ, तपाईँ आइदिनु भयो, कुराकानी गरिदिनु भयो, रमाइलो कुराकानी हुन्छ तपाईँसँग जहिले पनि Nepali क्रिकेटको बारेमा।
Thank you, thank you, thank you.
सुमितलाई पनि thank you.
Thank you दाइ, thank you.
दर्शकबिन, हामी नेपालको ब्याटिङ हेर्नेछौँ। अब नेपाली टोलीले आजको खेल जितोस्, हामी यही अपेक्षा गर्न चाहन्छौँ। नेपाली टोलीले ब्याटिङ गरिरहेको छ वेस्ट इन्डिजसँग, हामी यो खेल हेर्नेछौँ। तपाईँहरू पनि खेल हेर्नुहोला र एनसेल प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष कार्यक्रम पनि हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। नमस्ते।
Extreme Energy Drink.